यसरी मरेको भनेछ क्या।
हो आन्टी, त्यसरी मरेको हो?
क्या हो? क्या लाटा हो क्या। पानी मागेको छ बिचरा। किनभने सियारियार बेल्छ क्या, भन्छ अरे क्या, यसरी यसरी मऱ्यो भनेर सबै भन्छ अरे क्या।
को भर्खरैको आएको आत्मा चाहिँ कसको हो आमा? भर्खरै यहाँ काल झाँक्रीले बोलाएको आत्मा चाहिँ कसको रहेछ तपाईँले चिन्नुभयो?
खै हाम्रै उहाँ दाइको छोरा हो कि उहाँ बस्नु भएको दाइको अपाङ्ग।
उहाँ चाहिँ अपाङ्ग थियो।
हजुर।
ए, त्यतै मरेको पनि हो।
हो
जस काल झाँक्रीले भनेको कुरा पुग्यो?
हो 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 पुग्यो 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 पुग्यो।
पुग्यो, उहाँले भनेको कुराहरू पुग्यो?
हो क्या।
दर्शक यति बेला चाहिँ यस स्थानमा
लाटा काल्ने नि त कहिले पहिला दामी बनाने बुझडी नि कन। लाटा हो रामचन्द्र मिजा दाजे न होइन?
फेक्ना अनि फेक्ना त हुनु
हो।
होला नै थाहा नि।
ऊ ऊ ऊ लाटा अब लै
यति बेला चाहिँ यस गाउँमा रहेका केही समय अगाडि लाट्टा अर्थात् उहाँको बोली नआएको मान्छे चाहिँ अकालमा मरेको भनेर यति बेला भाइरल काल झाँक्रीले उनको शरीरमा चाहिँ उक्त मृतकको आत्मा ल्याएका छन्।
बाख्रा चरवा, बाख्रा चरवा हो क्या हो। हेजी छ।
त्यो गाडी छ भने
ऊ त्यहीँ छ त होला नि रामचन्द्र दाई।
यति बेला रातको समयमा भाइरल काल झाँक्रीले उक्त अकालमा मरेका युवाको आत्मालाई तानिरहेका छन्। तपाईँले देख्न सक्नुहुन्छ उनी चाहिँ लाटा थिए भन्दैछ।
यो भागेर
भाइरल काल झाँक्रीले मरेको आत्मालाई चाहिँ लिइरहेका छन्, किनभने अकालमा मरेका आत्माहरूले चाहिँ उनलाई चाहिँ एकदमै दुःख दिएको र यस गाउँ नै त्रसित पारेको भनिसकेपछि।
खाने म बही बगैँचा पारी बस्ने त को होस् के होस्, तँलाई कसले के गर्यो, त कुन आत्मा खोला रहन्छ? बाबु राति 12 बजेदेखिको रूप फेरेर आउँछ भनेर भनेका छन् है। अन्धकार ध्यान तपस्या। यी बालाले के भन्छ भने मेरो वाक्य बोली थिएन अरे हो।
हो
जसले जे भने पनि उसले कुट्न मात्रै खोज्थ्यो, हो कि होइन भन?
हो।
यसको आत्मा बोल्दैछ है, आत्मा तान्दैछु म। कहिले बाख्रा, कहिले बाख्रा, कहिले पाडा, कहिले के कसो सबैलाई चुप।
बाख्रा लिएर हिँड्थ्यो।
आत्मा खोला छ योदेखिको पूर्व पश्चिममा एउटा खोला देखिन्छ है, छ कि छैन त्यहाँ?
लटबे होला।
बिचरा कालमा यसको ज्यान गयो भने चाहिँ मुखको छारीमा लगाएर पुरै अङ्ग कोतारेर पुरै नाकको छारीमा, हो कि होइन भन्दै रहेछ त।
हो दाजु,
हो, त्यस्तै हो।
त्यस्तो थियो तपाईँहरूलाई लास्ट भेट्दा।
कहाँ थियो नाक कोतारेको चाहिँ?
अब सुन्दैछ, तेरो आत्मालाई म के दिनुपर्ने, कसो दिनुपर्ने, दान दिनुपर्ने, दान दिनुपर्ने भन्दैछ, बग्दैछ, म खेल्दै जान्छु तेरो यो बाटोघाटो, म कुन ठाउँमा जाने, कुन ठाउँमा बस्ने, अकालको कुनै बाटो पाउनलाई गाह्रो भयो भनेर भनेका छन् है बाबु।
आएको नि हौ, यताबाट आउँदैछन् फेरि, छोड्दे बाबु बाटो।
छोड्दै छोड्दै भाइ, अगाडि नबस है कोही पनि, अगाडि अगाडि कोही पनि नबस।
दर्शक यति बेला भाइरल काल झाँक्रीले अकालमा मरेका आत्माहरूलाई यसरी रातको 12 बजे यसरी चाहिँ तानिरहेका छन् र अब फेरि अर्को अकालमै मरेका आत्मा यो साइडबाट आउँदैछ भनिरहेका छन् भाइरल काल झाँक्रीले। र कसको आत्मा आउँछ भन्ने विषयमा चाहिँ तपाईँ हामीसँग निरन्तर जोड्न सक्नुहुन्छ। र यहाँ एकदमै बच्चादेखि वृद्धसम्म भाइरल काल झाँक्रीको चिन्ता हेर्नका लागि आउनुभएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले।
बिचरा आदि वैश्य पुत्र कार्यमा भएर उसले पिताको काम कुरा,
देखा टोर्केर अलि जाति
त्यो त 3 दिन 4 दिन त उठेर हालिरहेछ।
उसले पिताको काम पूरा गर्न सकेन भनेर भनेको छन् है बाबु।
नाक कहाँ बटुरेर
आइज त कहाँ बस्ने, कहाँ खान्छस्, के हिँड्छस्, कुन बाटो खान्छस्, अलि हो कि होइन बोलै बाला।
कहाँ बटोरेको कहिले
आत्मा बोल्दैछ उसले, ऊ आफ्नो मरेको आत्मा बोल्दैछ हो कि
एकछिन हल्ला नगर न दाजु।
ए हल्ला नगरिदिनु त।
होइन भन्दै जा।
कन्सल भयो नि
यसको कोही आफ्नो मान्छे छ भने भन् त।
धेरै।
नै बाबु, यो बाला भन्छस् भने पुरा कन्या देवी भन्छन्, कन्या देवीको प्रकट लिएर आउँदैछ भनेर छ कन्या केटी।
कन्या केटी अकालमै कोही छ मरेको यता?
खबरदार।
छ? को छ आमा?
हेर बाबु,
छ।
को छ?
त्यसले आत्मा बोल्दैछ, यसको आत्मा छ कि छ भने निक्ली।
यहाँ उ त्यो सुक्रेको छोरी छ, अकालमै मरेको।
ए अकालमै मरेको हो? कति वर्ष केटी थियो?
त्यो कस्तो त्यो कति 8-9 वर्ष थियो होला।
भनेर भनेका छन्, पाखा पखेरालाई म केही दिएको छैन भनेर भनेका छन्। है निक्ली,
10-12 भैँसीमा जाँदाखेरि बिच्छीले
10-12 वर्ष।
म बगैँचामा छु, बारीमा
खाएर मरेको।
ए के कसो अरे कसो अरे?
छु, झरामा छु, त्यसको आत्मा
भैँसीमा गएको थिएँ,
अँ
लिन्छु, लट्टा कपाल भन्दैछ भनेका छन् है बाबु।
अनि भैँसी अनि जाँदाखेरि बिच्छीले हो कि केले टोकेछ र मरेको।
ए बिचरालाई है।
हो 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 हो।
कोही मम्मीहरू कोही छ भने निक्ली बाबु। यसले तड्पिरहेछ, कुनै म भिर पाखा पखेरामा म लहरामा छु भनेर भनिरहेछन्, मैले केही पाउन सकिनँ, मैले केही पुगाउन सकिनँ भनेर भनेका छन् है बाबु।
बिच्छीले टोकेर मरेको नि हो। सुक्रेको छोरी हो।
त्यो छोटकी
यहाँ त कहिले बाबु दिन रात नभइकन कसैलाई दुख बिमार भइराख्दो रहेछ है। एकै घरमा तीन घरमा एक एकजनालाई आफ्नो आफ्नो कर्म कष्ट निकै
हो आमा?
होला भन्दै हुनुहुन्छ।
साह्रो साह्रो पार्दै हिँड्दो रहेछ त हौ बाबु यो गाउँघरमा त, हो कि होइन भन्नुहोस् त। लौ बाबु, एउटा पितृ भनेका छन्, अब एउटा फेरि आदि वैश्य भनेका छन्, छोरी मान्छे को छन् लु भन् त। योभन्दा पहिला रूढिवादीमा मर्नेहरू उसको पनि आत्मा आउँदैछ भन्दै जा, खेल्दै जा, सकुन होस् के होस्। यो बिचरा अकालमा मरेको कन्या केटी भन्छ है, त्यसले आत्मा धेरै मायाका छन् है। कि बाटो कहिले
आधा भनेछ।
ए
त बिना नभइकन यिनी चञ्चली थिए, काली काली अग्ली अग्ली अलिकति अग्ली अग्ली टाइपको छु भनेर भनेका छन्, हो कि होइन?
हो आमा, त्यस्तो थिइन्? काली काली थिइन्?
काली काली
हो, त्यो अनिताको मम्मी होइन?
हेरे बाबु, त्यसको दायाँपट्टि बायाँपट्टि कतै कोठी खत पनि छ भनेर भनेका छन् है, छ कि छैन लु भन् त।
हो। के रे?
काली काली भन्छ त्यो।
यति बेला भाइरल काल झाँक्री चाहिँ यत्रो हजारौँको माझमा धेरै वर्ष अगाडिदेखि अकालमा मरेर यस गाउँमा दुःख दिनेहरूलाई यसरी बोलाइरहेका छन् र उक्त अकालमा मरेका आत्माहरूले चाहिँ यस गाउँ नै उठीबास लगाउन थालिसकेपछि पूर्वबाट महोत्तरीको बर्दिवासमा भाइरल काल झाँक्रीलाई बोलाएका छन्। र यसरी यो मङ्सिरको महिनामा पनि तपाईँले देख्न सक्नुहुन्छ भाइरल काल झाँक्रीको नाच।
त्यो बेहोरा मेरा होला।
यति बेला भाइरल काल झाँक्रीले सामूहिक चिन्ता अर्थात् गाउँ बाँध्ने काम गरिरहेका छन् र उनको झाँक्री नृत्य पनि यति बेला गरिरहेका छन्। र भाइरल काल झाँक्रीले जति पनि बोलाएका अकालमा मरेका आत्माहरू चाहिँ हो भनेर यहाँका स्थानीयहरूले पनि चाहिँ उहाँहरूले पनि भनिसक्नु भएको छ। र साँच्चै दर्शकबिन धामी झाँक्रीहरू हुँदो रहेछन्।
भाइरल काल झाँक्री यति बेला एक पछि अर्को जिल्लाहरू गइरहेका छन् र विभिन्न जिल्लामा उनले चाहिँ साँच्चीकै अमूल्य छाप पनि छाडेका छन्। र यति बेला यस गाउँै उठीबाज लगाउन आँटेको थियो भूत प्रेतले। र यति बेला भने भाइरल काल झाँक्री रातको 12 बजे यो चिसो मौसम पनि नभनिकन यहाँका स्थानीयहरूलाई चाहिँ उहाँले चाहिँ यसरी उद्धार गरेको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ हाम्रो आमा बुवाहरू पनि आउनुभएको छ यसरी यो रातको समयमा। र यति बेला अकालमै मरेका आत्माहरूलाई एक मुष्टमा तानी गाउँ बाँड्ने काम भइरहेको छ, देख्न सक्नुहुन्छ तपाईँले।